मलाई तिमीसँग बोल्दा पनि मन दुख्छ अनि नबोल्दा पनि। बोल्दा तिम्रो जवाफले मन दुख्छ अनि नबोल्दा अभावले। सल्किरहेको चुरोट र जलिरहेको सम्बन्ध उस्ता उस्तै हो। चुरोट सकियो भने ओठ पोल्छ, सम्बन्ध सकियो भने मुटु। माया मात्र गरेको भए छोडिदिन्थे होला, तर तिमी मेरो आदत भइसक्यौ। म चाहेर पनि तिमीलाई छोड्न सक्दिन माया। म कुनै छोटो कहानी थिइनँ प्रिय, बस पाना नै छिटो पल्टायौ तिमीले। शब्द नभएर होइन, शब्द बढी हुँदा पनि मान्छे निशब्द हुँदो रहेछ। शारीरिक दर्द दिने काँडाहरूको दुखाइ त केही समयपछि निको हुन्छ, तर मानसिक पीडा दिने बोलीको दुखाइ त जिन्दगीभर निको नहुने घाउ बनेर बसिरहन्छ। संसारको सबैभन्दा ठुलो सुधार केन्द्र मन हो। जब मन बिग्रन्छ त्यसपछि कुनै सुधार केन्द्रले सपार्न सक्दैन। जोगाएर राख, चाहे त्यो प्रेम होस् वा इज्जत, गुमाएपछि कसै गरी पाउन सकिँदैन। आफ्नो खुसीको लागि अरूको मन नदुखाऊ, खोसेर लिएका चिज कहिल्यै आफ्ना हुँदैनन्। साँचो माया गर्नेलाई यो सोध्न जरुरी छैन कि तिमी मलाई कति माया गर्छौ भनेर। माया शब्दमा होइन, दिलमा हुनुपर्छ। साँच्चै भन्ने हो भने आफू बाहेक यो संसारमा कोही आफ्नो हुँदैन। आफ्नाहरू यहाँ साँचोको लागि होइन, खाँचोको लागि मात्र बोल्ने गर्दछन्। कसैले सुनाइदिनु उसलाई मरेर गयो, जो हरेक पल पल उसको लागि मर्ने गर्थ्यो। तिमी गएको वर्षौं बितिसक्दा पनि खोइ किन तिम्रा यादहरूले अझै पनि मेरो निद्रा बिथोल्न आइरहन्छन्। ऐनाको अगाडि उभिएर आफैसँग माफी मागे मैले। सबैभन्दा धेरै आफ्नै मन दुखाएको छु अरूलाई खुसी पार्नको लागि। मान्छेहरू हेर्दा जस्तो देखिन्छन्, वास्तवमै त्यस्तो नहुन पनि सक्छन्। यहाँ चित्रले चरित्रको वर्णन गर्दैन नि मित्र। भिडियोलाई अन्तिमसम्म हेर्नुभएकोमा धेरै धेरै धन्यवाद। यस्तै यस्तै भिडियोहरू हेर्न र सुन्नको लागि यात्री आरजी युट्युब च्यानल सब्सक्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।